दर्शकवृन्द, सदा चाहिँ आज पनि यहाँहरू समक्ष उपस्थित भएको छु कार्यक्रम सिसी गमलामा। र सदा चाहिँ आज पनि हामीले यहाँ एकजना यस्ता हस्तीलाई लिएर आएका छौँ। उहाँ हाम्रो नेपाली क्रिकेट क्यान्टिनका ठेकेदार हुनुहुन्छ ट्याङ्की बहादुरज्यू, र उहाँलाई आज हामीले यस कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई सिसी गमला कार्यक्रममा।
ओ thank you गमलाज्यू।
नेपाली क्रिकेटले विश्व मानचित्रमा एउटा भिन्नै स्थान र पहिचान बनाइसकेको अवस्थामा नेपाली क्रिकेट र त्यसको क्यान्टिनको बारेमा तपाईँको अवधारणा के छ त भन्ने विषयमा हामीले आज कुराकानी केन्द्रित गर्नेछौँ। र सर्वप्रथम त यहाँको आफ्नो नामकै विषयमा सोधौँ, कसरी रहनु गयो त तपाईँको नाम ट्याङ्की प्रसाद, ट्याङ्की बहादुर?
हेर्नुहोस् गमलाज्यू, यो नामको अर्थ के भन्ने कुरा यो बडो अचम्मको क्वेसन तपाईँले सोध्नुभयो मलाई। हुन त यो नामको के अर्थ हुन्छ र तपाईँको, होइन?
हजुर,
नामको त अर्थै हुँदैन, जे राख्यो त्यही नाम नामै हुन्छ। तैपनि मेरो नामको चाहिँ अर्थ छ। हेर्नुहोस्, किनभनेदेखि म चाहिँ यो सानैदेखि जाँड रक्सी एकदमै मनपर्ने मान्छे, मनपर्ने मात्रै होइन, मलाई खाना अति जो खानुपर्ने के तपाईँको।
म जस्तै ठ्याक्कै।
ए हजुर पनि लिनुहुन्छ, अलिअलि त सुनेको थिएँ मैले।
हजुर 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 हजुर,
अनि त्यो कारणले गर्दा म जति जाँड रक्सी ट्याङ्कीका ट्याङ्की खाएर पनि सजिलै पचाउन सक्ने हुनाले मेरो साइलो अङ्कलले चाहिँ यो नाम राखिदिनु भएको हो वास्तवमा, ट्याङ्की बहादुर भनेर।
ट्याङ्की बहादुर। हजुर, ए ठिक ठिक। त्यसो भए यहाँलाई हाम्रो कार्यक्रममा त यस्तो सोमरसको व्यवस्था गर्नु नपर्ला कि ट्याङ्की बहादुरज्यू?
यहाँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। अहिलेसम्म मैले जति पनि ठाउँमा अन्तर्वार्ता दिएँ यो प्रश्न चाहिँ कोहीबाट पनि सोधिएको थिएन मलाई अहिलेसम्म। हेर्नुहोस्, तर हजुर त्यही कारणले त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद फेरि पनि।
हजुर हजुर, यो त एकदमै तपाईँको भित्र छोयो। हजुर हजुर हजुर।
र मैले वास्तवमा के गल्ती गरेको छु भनेदेखि तपाईँले यो व्यवस्था गर्नुहुन्छ होला जस्तो नलागेरै मैले 2-3 ट्याङ्की मिलाएर आइसकेको छु क्या अघि नै।
ए
तैपनि व्यवस्था छ भनेदेखि त्यो चाहिँ एकदमै स्वागतयोग्य कुरा छ, होइन? त्यसको चाहिँ हामी एकदमै स्वागत गर्छौँ, त्यस्तो मिलाउन सकिन्छ भनेदेखि।
दुई चार ट्याङ्की मिलाएर आइसके रे। तपाईँको शरीर, तपाईँको बोली हेर्दाखेरि त तपाईँ दुई चार ट्याङ्की मिलाएर आइसके जस्तो त लाग्दैन त।
हेर्नुहोस् गमलाज्यू, अब तपाईँलाई एउटा उखान थाहा होला नि, हात्तीको मुखमा जिरा भन्ने कुरा, होइन?
हजुर
अथवा तपाईँ सिसी गमलाको मुखमा हेलिकप्टर भने जस्तै हो कि मेरो लागि यो 2-3 ट्याङ्की भनेको चाहिँ तपाईँको, होइन?
हजुर हजुर।
अब जब त्यो 10औं 12औं ट्याङ्की खाएर मान्छेलाई यो जब 2-3 ट्याङ्की खाँदा शरीर अनि बोलीमा के परिवर्तन खोज्नुहुन्छ त तपाईँ? यो नेताहरूले बोल्ने परिवर्तन जस्तो हो र तपाईँको?
अनि तपाईँको मार्केटमा छ नि, मार्केटमा तपाईँको एउटा एकदमै ठुलो हल्ला चलिरहेछ क्या।
हजुर
तपाईँ नेपाली क्रिकेटका कप्तान सारस पड्का लगायतका अरू खेलाडीहरूले तपाईँ र नेपाली क्रिकेट क्यानका टिमको विरुद्धमा आन्दोलन छेड्या छन् रे नि, त्यो चाहिँ त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ त?
हेर्नुहोस् गमलाज्यू, तपाईँलाई एउटा हिन्दीमा उखान थाहा छ कि छैन, मेरे बिल्ली मेरेको म्याउ भन्छ नि, होइन? त्यो सारस पड्का क्यान्टिन फ्यानहरूले अथवा चाहिँ नि हाम्रो खेलाडीहरूले फ्यानहरूले आन्दोलन गर्ने भनेको कुरा पनि त्यस्तै हो के। अब हामी भनेको ठेकेदार हौँ, उनीहरू भनेको हाम्रो ज्यालादारी काम गर्ने मान्छेहरू हुन्, होइन? त्यही कारणले उनीहरूले जति आन्दोलन गरे पनि जति कराए पनि यहाँ कहीँ सुनवाई हुनेवाला छैन, कसैले सुन्नेवाला पनि छैनन्, होइन? उनीहरू नखेले नखेलुन्, के भयो त, होइन? हामी आफ्नै साला भतिजहरूलाई खेलाउँला। अब अलिकति सानैमा 2-4 कक्षादेखि खेल्न थाले, गुच्चाको सट्टा त्यो के अरे डन्डे बल खेल्न पाएको भए त म आफै पनि खेल्थेँ, अब के गर्ने, होइन? त्यही भएर त्यसो भएन भने अब मेरो भाइ भतिजहरूलाई खेलाउँला के, त्यो चिन्तै नलिउँ, त्यो कुनै आन्दोलन बन्नै मिल्दैन तपाईँ त्यसलाई।
अनि तपाईँले त नेपालको खेलाडीमा तपाईँको साला भतिजालाई खेलाउँछु भनेर भन्दै हुनुहुन्छ, अनि यिनै खेलाडीहरू खेलेर नेपाललाई त्यत्रो गरिमामय अवस्थामा पुर्यायो नि त नेपालको क्रिकेट खेलाडीले त, तपाईँको साला भतिजालाई पुर्याउला नि त त्यसमा।
तपाईँ कस्तो प्रश्न गर्नुभएको? हुन त मान्छेहरूले बाहिर भन्ने गर्थे कि सिसी गमलाको 2 कौडीको बुद्धि छैन भनेर, त्यो कुरा मलाई साँच्चै हो जस्तै लाग्यो क्या अब चाहिँ तपाईँको यो प्रश्न सुन्दाखेरि चाहिँ। अब नेपालले विश्वकप खेलोस् कि अथवा नेपाल कपै खेलोस् अथवा एसिया कप खेलोस्, त्यो हाम्रो मतलबको कुरा भएन। हेर्नुहोस्, होइन? हामीले त खालि के कुरा हो भनेदेखि नेपालमा एउटा क्यान्टिन छ र त्यसमा चाहिँ त्यो क्यान्टिन कस्तो हुन्छ, त्यहाँ चाहिँ विदेश देशबाट आएका पैसाहरू त्यहाँ जान्छ, त्यति कुरा मात्रै हो हाम्रो सम्बन्धको कुरा भनेको, होइन? त्यही कारणले अब नेपालले विश्वकप जितोस् अथवा एसिया कप जितोस् अथवा त्यो चाहिँ ठुलो कुरा होइन। हेर्नुहोस् गमलाज्यू, होइन? त्यही कारणले तपाईँको यो प्रश्नमा कुछ दम छैन केही पनि। अब हेर्नुहोस् न, अब त्यो वास्तवमा यो खेल जितेर त हामीले त एकदमै गाँडो भएको छ। हेर्नुहोस्, भन्नै पर्दाखेरि अब तपाईँलाई यो थाहा छ नि, तपाईँको यो फुटबलको त्यो गणपति भन्ने छ होइन, अब उसले अहिलेसम्म न एउटा खेल जितेको छ, यहाँसम्म कि माछाको सिल पनि एउटा ल्याउन सकेको छैन अहिलेसम्म नेपालमा भनेदेखि। अब उसको बारेमा खै कसले औँला ठड्याउने, कोही बोलेका पनि छैन, सबै माखा जस्तै डराइरहेछन् उसँग बोल्न भनेदेखि। हामीले चाहिँ यहाँसम्म जिताउँदाखेरि अझै हाम्रै विरुद्धमा चाहिँ यस्ता चाहिँ षड्यन्त्रहरू हुने, यो कुरा त सुहाएन नि, हो कि होइन? तपाईँ आफै भन्नुहोस् न।
त्यो कुरा त मलाई कसरी थाहा हुन्थ्यो र ट्याङ्की बहादुरज्यू, होइन? तर तपाईँले एउटा कुरा अहिले भर्खरै तपाईँले आफैले भन्नुभयो नि, तपाईँ जितेर घाँडो भएको छ भन्नुभयो, यो चाहिँ कसरी सम्भव हुन्छ? यो त अलि नमिल्दो कुरा गर्नु भएन तपाईँले। जितेर पनि कसैलाई घाँडो हुन्छ र?
हेर्नुहोस् गमलाज्यू, तपाईँ चाहिँ साँच्चै मान्छे शुष्क मनस्थितिकै हुनुहुँदो रहेछ। एकचोटि अहिले यो कार्यक्रम सकिने बित्तिकै गएर आफ्नो आइक्यू टेस्ट गराइहाल्नु होला बाहिर गएर, है त। त्यो कहाँ छ थाहा होला तपाईँलाई, म त्यो भिजिटिङ कार्ड दिउँला त्यो डक्टरको, होइन। अब तपाईँले कुरा बुझाइहालौँ, होइन। अब नेपालले खेल नजितेसम्म यो क्यान्टिनको बारेमा कसैलाई मतलब पनि थिएन, यो क्यान्टिन संस्था छ भन्ने कुरा पनि कसैलाई थाहा थिएन होला, एउटा कुकुरलाई पनि, होइन।
हजुर हजुर, मलाई थाहा थिएन।
तर अब जब हो र हजुरलाई पनि थाहा, अब हेर्नुहोस् ल मैले भनिहालेँ नि।
हजुर हजुर हजुर
त्यही कारणले अब जितेपछि त अब सबैको चासो हुने भयो त्यहाँ, नेपालीको, विदेशीहरूको, होइन, अनि सबै खेलाडीहरूको भयो, फ्यानहरूको भयो, होइन। त्यो कारणले गर्दाखेरि अहिले अब जस्तो हाम्रो फुटबलमा कसैलाई मतलब छैन, जसले जति वर्ष दशकौँ दशक बसे पनि, होइन, मजाले खाएर मोटाइरहेछन्, कसैलाई मतलब छैन। किन त भन्दाखेरि उनीहरूले अहिलेसम्म एउटा केही पनि जितेकै छैन, एउटा ट्रफी पनि जितेको छैन, चक्लेट पनि जितेको छैन, होइन, माछाको सिल पनि जितेको छैन। त्यही कारणले गर्दाखेरि त्यही हो, होइन, बढी चर्चा भयो, चर्चा भएपछि सबैले थाहा पायो। अब चाहिँ यसमा चाहिँ बढी खोजी नीति हुने भयो अब, होइन, पैसाहरू कहाँ जान्छ, के हुन्छ, होइन। त्यो कारणले हामीले चाहिँ एकदमै घाटा हुन्छ भन्न खोजेको हो। अब त बुझ्नुभयो होला नि त।
हजुर हजुर, अहिले चाहिँ अलिकति घैँटामा घाम लागे जस्तो लाग्यो।
हजुर,
अनि मार्केटमा त अर्को पनि एउटा हल्ला सुनिन्छ नि, केही समय अघि तपाईँहरूले रिपोर्ट नबुझाएको हुनाले देशलाई लगभग 80-90 लाख जति घाटा लाग्यो अरे भन्ने सुन्नमा आएको छ। त्यसबारेमा के छ त तपाईँ खुलासा गरिदिनुहोस् न त यस कार्यक्रम मार्फत।
देशलाई घाटा रे, होइन, के कुरा गर्नुभएको भनेको के तपाईँको साँच्चै रहन्छ के? अब देशलाई घाटा हुने कुरा कसरी आउँछ भनेको, घाटा भए हामीलाई भयो, क्यान्टिनलाई भयो, देशलाई चाहिँ कसरी घाटा हुन्छ? त्यो पैसा न त्यो रोड बनाउन जाने हो, न के बनाउन जाने हो। अब हेर्नुहोस् न, अब त्यो तपाईँको हामीले जरिवाना मात्रै 80-90 लाख तिर्यौँ भने त्यहाँ पैसा चाहिँ कति थियो होला त तपाईँको? तपाईँ आफै बुद्धि लगाउनुहोस् त आफ्नो, होइन।
हजुर
त्यही कारणले गर्दा तर यो के भ्रममा नपर्नुहोस् भनेको त्यो देशको लागि भनेर आएको पैसा होइन, त्यो चाहिँ क्यान्टिनको लागि भनेर आएको पैसा हो। अब रिपोर्टको कुरा रह्यो तपाईँको चाहिँ नि, अब हामीले रिपोर्ट के बनाउने? अब हामीले कतिवटा घर बनायौँ, कति तलाको घर बनायौँ, कस्तो गाडी किन्यौँ, अनि चाहिँ नि अब को को नेता मन्त्रीहरूलाई कति कति बाँडियो भन्ने कुरा, त्यसको रिपोर्ट बनाउने अब हामीले बनाएर पठाउने त्यहाँ। नेपालमा भए त त्यो पनि चल्थ्यो, अब विदेशमा पठाउनु पर्ने त्यो रिपोर्ट, माथि पठाउनु पर्ने रिपोर्ट, होइन, त्यो त त्यो पठाएर त भएन नि। अब हामीले न एउटा स्टेडियम बनाउन सकिएको छ अहिलेसम्म, न कुनै राम्रै प्रतियोगिताको आयोजना गर्न सकिएको छ, होइन। त्यही कारण त्यो चाहिँ सबै हाम्रो लागि मतलब बुझ्नुहोस् के क्यान्टिनको लागि अथवा देशकै ठुलो मान्छेहरूकै लागि खर्च हुने हो, तर खेलाडी त्यसको लागि त हामीले केही पनि खर्च गर्न पाएनौँ नि, गर्दैनौँ नि त, होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यो कुरा अब त्यस्तै हो।
ए त्यसो भए खेलाडीहरूलाई केही पनि खर्च हुँदैन?
खर्च हुन्छ, तर खेलाडीहरूको लागि चाहिँ कहाँ खर्च हुन्छ त्यो चाहिँ मलाई भन्नुहोस् न, अब कहाँ खर्च हुन्छ, होइन। अब सकेसम्म प्रतियोगिताहरूमा खेलाडीलाई हामीले पैदलै हिँडाएर पठाउने गरेका छौँ, होइन। अलि टाढा हो भनेदेखि ट्र्याक्टर स्याक्टर ट्रकहरूको व्यवस्था गर्छौँ, होइन भने त उनीहरूलाई सकेसम्म हिँडाएरै पठाउने, किनकि यसो गऱ्यो भनेदेखि एक त उनीहरू थाकेर खेल हार्ने सम्भावना एकदमै बढी हुन्छ, होइन। त्यो कारणले हाम्रो चर्चा पनि धेरै हुँदैन र हामीलाई खतरा पनि केही पनि हुँदैन। अब अर्को रह्यो कुरा, उनीहरूलाई हामीले तलब त तोकेका छौँ, तर अहिलेसम्म दिनु परेको छैन, त्यत्तिकै चलिरहेको छ। त्यही भएर खेलाडीको लागि त के नै खर्च हुन्छ र भनेको।
त्यसो भए त क्रिकेटका खेलाडीले गरेको आन्दोलन त ठिकै रहेछ नि त। मेरो विवेकले भ्याएसम्म त मलाई त ठिकै लाग्यो त। के भन्नुहुन्छ यसको बारेमा तपाईँ?
हेर्नुहोस् सीसी कमलाजी, यो आन्दोलन ठिक थियो बेठिक थियो भन्ने कुरा गर्नुभन्दा पनि यो आन्दोलन सफल हुन्छ हुँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ यहाँनिर। हेर्नुहोस्, अब उनीहरू आन्दोलन गरोस् अथवा चाहिँ जेसुकै गरोस्, तर हुनेवाला केही पनि छैन, किनकि हामी भनेको क्यान्टिन एकदमै पावरफुल मान्छेले चलाइरहेको छ, होइन। यिनीहरूको चाहिँ तपाईँको एउटा बाहिरको भित्रको कताको रौँ पनि यिनीहरू कसैले केही पनि उखेल्न सक्दैनन्, होइन। किनकि हामीसँग भनेको प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्ष दल, विपक्षी दलका नेताहरू, ठुल्ठुला नेता सबै हाम्रै हातमा छन्। त्यही भएर हामीलाई केही चिन्ता छैन, त्यो आन्दोलनले गर्नेवाला केही पनि छैन। यो कुरा तपाईँले ट्याङ्की बहादुरले भनेको थियो भन्नुहोला कुनै दिन, त्यही कारणले हाम्रो कसैले केही डेक पनि हल्लाउन सक्दैन। अब अस्ति चाहिँ नि तपाईँले हाम्रो कोचकै कुरा सुन्नुभयो होला नि त, होइन?
हजुर।
उहाँलाई सुरुमा हामीले 1 वर्षको चाहिँ नि ऊ दिने भन्यौँ, होइन? 1 वर्षको लागि ठेक्का दिने भन्यौँ, तर पछि चाहिँ हामीले उहाँलाई 3 महिनाको मात्रै दिएर टार्यौँ कि। अब कसले के गर्ने भनेको हामीलाई, होइन? हामीले जे गरे पनि हुन्छ कि, त्यही भएर केही पनि हुनेवाला छैन। हाम्रो विरुद्ध आन्दोलन गर्नु यो भनेको यो सबै वाहियात कुरा हो।
हजुर।
हेर्नु,
अनि अस्ति नेपाली क्रिकेट खेलाडीहरू मलेसियामा खेल्दाखेरि त पुरानै कपडा लगाएर खेलेर नि त, तिनीहरूलाई त्यहाँ खेल्दाखेरि नयाँ कपडा किनिदिनु भएन तपाईँहरूले? के
तपाईँले जुन कुरा भन्नुभयो त्यो एकदमै जायज कुरा हो, एकदमै सही कुरा हो, होइन? तर त्यो प्रत्येक खेलमा चाहिँ नि यो कपडा फेर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई कसले भन्यो त्यो मलाई भन्नुहोस् न पहिला।
त्यो त अब यत्रो धेरै तपाईँको बजेटहरू छुट्याइराखेको हुन्छ, त्यो त कपडा किन्नको लागि त पैसा त प्रशस्त हुन्छ होला नि त त्यहाँ त।
अब हेर्नुहोस्, अब अस्ति मात्रै नेपाली टोली विश्वकप खेलेर आएको छ, त्यो कपडा नयाँ नै छ। अब फेरि अर्को नयाँ कपडा किन त्यो अनावश्यक वाहियात खर्च गर्ने भनेको, होइन? त्यो पैसाले त बरु हाम्रो घर खर्च मजाले चल्छ नि, होइन? त्यो कारणले त्यो जरुरी छैन के त्यो वाहियातभन्दा अनावश्यकमा, किनभने त्यो 2-3 दिन खेलेर पछि फाल्ने नै हो त्यो लुगा आखिर, होइन?
हजुर। हुन्छ त ट्याङ्की बहादुरज्यू, आज हाम्रो कार्यक्रमको अब हामी लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ र जानुभन्दा अगाडि तपाईँले हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्नु छ त? केही भन्नु छ भने भनिदिनुहोस् न दुई चार शब्दहरू।
हजुर, एकदमै महत्त्वपूर्ण भन्नु छ मलाई दर्शकहरू र नेपाली क्रिकेटका खेलाडी लगायत हाम्रा फ्यानहरूलाई पनि।
हजुर।
के कुरा म भन्न चाहन्छु भनेदेखि यो सिसी गमला कार्यक्रम मार्फत ए हुन्छ हुन्छ, यो मलाई अलिकति अप्ठ्यारो लाग्छ कि क्यामेराको फेस गर्दा बानी छैन नि त त्यति धेरै, त्यो कारणले।
हजुर, उतैतिर हेरेर भनिदिनु भयो हुन्छ। हजुर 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 हजुर, केही छैन केही छैन। हजुर
अनि के कुरा चाहिँ म भन्न चाहन्छु, तपाईँहरू नेपाली क्रिकेटलाई एकदमै माया गरिदिनुहोस् जसरी अहिले गरिराख्नु भएको छ, अनि त्यसै गरी यो क्यान्टिनलाई पनि साह्रै माया गरिदिनुहोस्। तर एउटा भुल के गर्नुहोस् भनेदेखि क्यान्टिनबाट केही आशा चाहिँ पटक्कै नगर्नु होला है त। म यति नै भन्न चाहन्छु आज सबैलाई।
हजुर हजुर, धेरै धेरै धन्यवाद तपाईँको समयको लागि। Thank you so much.
हस् त, फेरि फेरि पनि बोलाउँदै गर्नु होला, त्यो बेला चाहिँ नबिर्सिनु होला।
हजुर, अवश्य अवश्य। हजुर, हस् हस् हस्, ओके, धन्यवाद।
धन्यवाद।